गोली हान्ने आदेश चाहिँ कसको थियो? सिडिओको थियो कि एसपीको थियो कि गृहमन्त्रीको थियो कि प्रधानमन्त्रीको थियो? त्यो सबभन्दा पहिले छानबिन गरेर तपाईँको निष्कर्ष निकाल्नुपर्ने आवश्यक छ।
उम्,
छानबिन गर्नुपर्ने नै केपी ओलीलाई हो के, किनभने सरकारमा केपी ओली थियो, प्रधानमन्त्री केपी ओली थियो।
हो। उम्, उम्, हो।
प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँको सिडिओ र पुलिसको कमान्डर,
उम्,
यो मध्ये कसले त्यो सानो भाइ बहिनीलाई गोली हान्नको लागि आदेश दियो?
उम्, उम्,
एमाले र काङ्ग्रेसले उहाँहरूले जुन एउटा राउन्ड टेबल भन्ने वर्ड धेरै चर्चामा छ, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड तिनवटा Musical chair भनेर जुन थियो, त्यो म्युजिकल चेयरको खुट्टा भाँचेको छ।
उम्। Musical chair.
मधेसमा अहिले यो लागु औषधको यति दुरुपयोग छ नि, तपाईँको 10 वर्षको बच्चा गाँजा तान्छ के, दिनभरि लट्ठ हुन्छ गाँजामा।
उम्, उम्, उम्,
10 वर्षको बच्चा त्यो इन्डियामा जान्छ, त्यो सुई लगाउँछ के, तर त्यहाँको प्रशासनहरूले सुनेको छैन, हेरेको छैन।
उम्, उम्,
त्यो कसको कारणले? काङ्ग्रेस एमालेको सरकार कसको थियो?
उम्,
त्यो किन नीति बनाउन सकेन?
उम्,
10 वर्षको बच्चा सुई लगाउँदै गर्दा त्यसको समस्याको समाधान किन निकाल्न सकेन?
उम्, उम्,
सत्तामा को थियो? गृहमन्त्री को थियो? काङ्ग्रेस थिएन योभन्दा अगाडि? केपी ओली थिएन? तर मधेस एउटा संवेदनशील ठाउँ हो।
उम्, उम्, उम्,
मधेसमा यदि वातावरण बिग्रियो भने त्यो सम्हाल्न धेरै कठिन हुन्छ, धेरै अप्ठ्यारोमा पर्न सक्छ।
उम्, उम्,
त्यही भएर मलाई के लागिरहेछ भने यो केपी ओली पनि र महेश बस्नेत पनि यो संविधानलाई फाल्नको लागि,
उम्, उम्,
लोकतन्त्रलाई कमजोर पार्नको लागि र यो निर्वाचन मास्नको लागि, निर्वाचनको मिति सार्नको लागि मधेसलाई केन्द्रबिन्दु बनाएर पटक पटक यो घटना घटाइरहेको छ।
उम्, उम्, उम्,
तपाईँले 2072 सालको एउटा म कहानी सुनाउँछु कि 2072 सालमा नेपाल के भन्छ मधेसमा आन्दोलन भइरहेको थियो संविधान निर्माण भइसकेपछि, र सप्तरीको मलेट थाहा छ नि, यस्तै कार्यक्रममा केपी ओली जानुभयो र 5 जना हाम्रो मधेसी साथीहरूलाई गोली हानेर हत्या गर्यो, गोली हानेर हत्या गर्यो।
अँ, हजुर, हजुर। उम्, उम्, हो। उम्, उम्, हो। उम्, उम्,
त्यही घटनाको झल्को दिने गरी भोलि घटना घटाउन गइरहेको थियो यो महेश बस्नेत र यो ईश्वर पोखरेल भन्नुभयो कि के हो,
उम्, हो, हो। अब जस्तो अहिले हेर्ने हो भने हर्क साम्पाङको एउटा पार्टी, कुलमान घिसिङको एउटा पार्टी होइन, बाँकी बार एसोसिएसनको सचिव कि समथिङ उहाँको एउटा पार्टी छ।
रमनजीको
अब फेरि यो हाम्रो चाहिँ यो
जेनजी साथीहरूको पार्टी छ होइन, रासोपाको पहिलेदेखि पार्टी छ,
जेनजी साथीहरूको पार्टी अब रासोपाको अलरेडी पहिलेदेखि छ। हाम्रो चाहिँ यो एयरलाइन्सको एकजना चेयरम्यान पनि आउनु भएको छ होइन।
एयरलाइन्सको मैले सुनिरहेको थिएँ। हो,
आज हामीसँग हुनुहुन्छ मधेस प्रदेशका जेनजी संयोजक र सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ शिव यादव सर। सर हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद, म ठिक छु।
आरामै हुनुहुन्छ? तपाईँ आरामै हुनुहुन्छ, तर देशलाई चाहिँ अलिकति आराम नभएको हो कि भन्ने महसुस मलाई भइरहेछ। किन भन्दाखेरि हिजो भर्खरै जुन सिमरा एयरपोर्टमा जुन घटना घट्यो त्यो वास्तवमै त्यसले चाहिँ यो देशकै ध्यान खिचिराखेको अवस्था छ। महेश बस्नेत र एमालेको अर्को नेता शङ्कर पोखरेललाई चाहिँ कार्यक्रम गर्न दिएन भन्ने पनि आयो। हुन त तपाईँले त्यसलाई क्लियर पनि गरिसक्नुभयो आफ्नो सोसियल मिडिया मार्फत होइन। वास्तवमा के भएको थियो मधेसमा?
यस्तो छ, 23 र 24 गते जुन आन्दोलन भयो त्यसपछि जुन एमालेको कार्यकर्ताहरूले देशभरि जुन हिसाबले अभिव्यक्ति दिने, कार्यक्रम बिथोल्ने, जेनजीको कार्यक्रमहरूमा गएर गुन्डागर्दी गर्ने जुन प्रवृत्ति बढेको छ, त्यसलाई नै एउटा निरन्तरताको रूपमा चाहिँ बाराको सिमराको घटना भएको छ। र तपाईँले जसरी भन्नुभयो कि महेश बस्नेत र शङ्कर पोखरेललाई बारा छिर्न दिएन भनेर भन्नुभयो नि, बारा मात्रै होइन कि हामीले के भनिरहेछौँ भने यसरी अराजक गतिविधि गर्दै गयो भने, देशमा अशान्ति मचाउँदै गयो भने, देशमा शान्ति अमन चैनलाई खलबलाउने प्रयासहरू गर्यो भने देशैभरि उहाँलाई कुनै पनि जिल्ला छिर्ने तपाईँको चान्स हुँदैन, रोक लगाउँछ।
हजुर। भनेपछि यो जनता नै जागरुक भएको हो त अहिले?
सचेत नागरिकहरूले प्रतिकार गरिरहेको छ। बाराको सचेत नागरिकहरूले जसरी एमाले म यो सरकारलाई मान्दैन, यो आन्दोलन भएको भनेको हुहाको आन्दोलन हो होइन, यो संविधानलाई हामी मान्दैनौँ, यो निर्वाचन हुन दिँदैनौँ होइन, यो छानबिन आयोगलाई हामी मान्दैनौँ, बयान दिन जाँदैनौँ, यो भनेको के हो भने देशलाई दुर्घटनातिर लगिरहेको छ। जेनजीले के भनिरहेछ, हामी संविधान पनि मान्छौँ, निर्वाचन पनि समयमा गराउँछौँ, लोकतान्त्रिक प्रक्रियामा पनि जान्छौँ, तर गुन्डुको सन्देश के हो भने त्यही गुन्डुको सन्देश लिएर हिजो महेश बस्नेत र शङ्कर पोखरेल उता मधेस गइराख्नु भएको थियो र नगएकै ठिक हो क्या, किनभने त्यहाँ गएर पनि उहाँहरूले बोल्ने भाषाले गर्दा त्यहाँ विवाद हुन्थ्यो क्या। बोल्ने शैलीले जुन अराजक शैली जुन छ नि, उहाँको शब्दहरूमा जुन शैली छ त्यो मधेसले थेक्न सक्दैन।
हो हो।
मधेस भनेको विद्रोहको भूमि हो। मधेस आन्दोलनदेखि लिएर हरेक आन्दोलन मधेसबाट सुरु। त्यही भएर हामीले के भनिरहेको छौँ भने जसरी गुन्डुमा बसेर बन्द कोठाबाट जुन उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ नि, त्यो मधेसमा गऱ्यो भने एउटा ठुलो दुर्घटनामा देश जान्छ। त्यही भएर उहाँहरूलाई अलि एमालेका साथीहरूलाई संयमता अपनाउनु पर्ने जरुरी छ।
मधेसमा चाहिँ एकजना जेन्जीमाथि एमाले कार्यकर्ताद्वारा कुटपिट भएको भन्ने पनि खबर आएको थियो, यो के हो खास यसमा चाहिँ?
हो, एमालेको कार्यकर्ताहरूले हाम्रो जेनजीको संयोजक सम्राट उपाध्याय लगायतका 4-5 जना साथीहरूलाई हाम्रो कार्यक्रम जुन सिमरा चौकमा थियो, बाराको सिमरामा, त्यो कार्यक्रममा गएर त्यो पनि इन्डियाबाट केही गुन्डाहरू मगाएर र केही एमालेका साथीहरू त्यहाँ कुटपिट गरेको छ र ती साथीहरू घाइते भएको छ। त्यो घाइते भइसकेपछि त्यहाँ सिमराका साथीहरू आक्रोशित हुनुभयो र केही ठाउँमा तोडफोड पनि भएको अवस्था छ।
अब हुन त अब कतिपयले चाहिँ अब एमालेकै कार्यकर्ताहरूले सोसियल मिडियामा चाहिँ अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ, विचार राख्न पाइन्छ भनिराखेका छन् होइन। अब जस्तो महेश बस्नेतले विचार राख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउनुहुन्छ, तर अराजक विचार राख्न पाउनुहुन्न।
हजुर।
विचार कस्तो हुन्छ भन्ने कुरा हो क्या। विचारमा पनि धेरै कुराहरू त अहिलेको सङ्कटकालीन अवस्थामा के बोल्दाखेरि देश सङ्कटमा जान्छ, के बोल्दाखेरि निर्वाचनै नहुने सम्भावना आउँछ, के बोल्दाखेरि लोकतन्त्र खतरामा जान्छ, के बोल्दाखेरि सङ्घीयता खतरामा जान्छ भन्ने कुरा त विचार गर्नुपर्छ नि। यदि विचार गरेन भने त कानुनी कारबाही हुन्छ। बोल्न दिएमा जे पनि बोल्न पाउँदैन क्या। अभिव्यक्ति स्वतन्त्रता हामी पनि मान्छौँ, तर यो देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ, अन्तरिम सरकार छ, देशलाई एउटा निकास चाहिएको छ, समयमा निर्वाचन चाहिएको छ, लोकतान्त्रिक प्रक्रिया हिसाबले संवैधानिक हिसाबले देश अगाडि बढोस् भनेर नेपाली जनताले चाहेको छ, शान्ति चाहेको छ र यो शान्ति खलबलाउने टाइपको कार्यक्रम गर्यो भने त प्रतिबन्ध लाग्छ।
अब जस्तो मधेसका जेन्जीहरू चाहिँ अहिले समग्रमा हेर्दाखेरि अब जताततै चर्चा पनि छ होइन, मधेसका जेन्जीहरू चाहिँ जागरुक रहेछन् होइन, उनीहरू चाहिँ केही न केही चाहिँ उनीहरूले देखाए यो टाइममा भन्ने पनि छ। तर बाँकी अरू प्रदेश, बागमती प्रदेश भनौँ अथवा गण्डकी प्रदेश भनौँ, जुन हाम्रो 7वटा प्रदेश छ होइन, अरू प्रदेशमा चाहिँ जेन्जीहरू किन यतिको जागरुक हुन सकेन?
होइन, जागरुक त हुनैपर्छ जेन्जीहरूले, किनभने जेन्जीको हातमा देश गएको छ, जेन्जीको सरकार छ, जेन्जीको जिम्मेवारी के हो भने यो देशमा निर्वाचन गराउनु पर्ने अवस्था छ, जेन्जीको माग पुरा भएको छैन, माग पुरा गराउनु पर्ने अवस्था छ, जेन्जी साथीहरू घाइते हुनुभएको छ, उहाँहरूको जुन सपना थियो, शहीदहरू परिवारको जुन सपना थियो, शहीदहरूले जुन हिसाबले आन्दोलनमा आयो त्यो सपना पुरा गर्नुपर्ने छ। त्यही भएर देशभरिको 77वटा जिल्लाको जेन्जी साथीहरूले अहिले एकदम जागरुक भएर तपाईँको लाग्नुपर्ने अवस्था छ। तर मधेसको कुरा गर्नुहुन्छ भने मधेस एउटा क्रान्तिको भूमि हो। हरेक आन्दोलनको सुरुवात मधेसबाट हुन्छ, हरेक परिवर्तनको सुरुवात मधेसबाट हुन्छ। फेरि मधेस मात्रै होइन, देशैभरि नै हाम्रो यो आन्दोलनले गर्दा प्रभाव परेको हो। तर मधेस एउटा संवेदनशील ठाउँ हो। मधेसमा यदि वातावरण बिग्रियो भने त्यो सम्हाल्न धेरै कठिन हुन्छ, धेरै अप्ठ्यारोमा पर्न सक्छ। त्यही भएर मलाई के लागिरहेछ भने यो केपी ओली पनि र महेश बस्नेत पनि यो संविधानलाई फाल्नको लागि, लोकतन्त्रलाई कमजोर पार्नको लागि र यो निर्वाचन मास्नको लागि, निर्वाचनको मिति सार्नको लागि मधेसलाई केन्द्रबिन्दु बनाएर पटक पटक यो घटना घटाइरहेको छ। पटक पटक मैले किन भन्यो भने तीनवटा घटनाले तपाईँले पुष्टि हुन्छ यो। पहिलो घटना, असंवैधानिक रूपमा भट्टी पसलमा सरकार निर्माण हुन्छ, दारू पसलमा कि त्यो रेस्टुरेन्टमा सरकार निर्माणको घटना त तपाईँलाई थाहा छ नि।
हो।
अहिलेको मुख्यमन्त्री त्यो प्रदेश सभाबाट होइन, रक्सी पसलबाट मुख्यमन्त्री बन्यो क्या।
हो। हो।
दोस्रो कुरा, एमालेको सभामुखले, मध्य प्रदेशको एमालेको सभामुखले, हुन त उहाँको पद गइसकेको छ होइन, एमालेको सभामुखले 5वटा सांसदलाई गैर संवैधानिक रूपले कारवाही गरेको थियो।
गइसक्यो।
कारवाही फिर्ता भइसक्यो, सर्वोच्च अदालतले फिर्ता गरिसक्यो। र हिजोको जुन बाराको घटना छ, जुन हाम्रो जेन्जीको साथीहरूको कार्यक्रममा गएर महेश बस्नेतको ग्रान्ड डिजाइनमा यो डिजाइन भनेको महेश बस्नेतको हो। महेश बस्नेतको ग्रान्ड डिजाइनमा हाम्रो साथीहरूमाथि आक्रमण गर्यो। यो तीनवटा घटनाले के देखाउँछ भने केपी ओलीले र गुन्डुले यो देशलाई शान्ति चाहिएको छैन, शान्ति हुन दिइरहेको छैन, संविधानलाई मास्न खोजिरहेको छ, लोकतन्त्रलाई मास्न खोजिरहेको छ र समयमा जुन सरकारले एउटा आँट गरिरहेको छ निर्वाचन गराउनको लागि, त्यो निर्वाचन उनीहरूलाई चाहिएको छैन, गुन्डागर्दी चाहिएको छ। र यो देशलाई किन भनौँ, मधेसलाई एउटा राजनीतिक रणभूमि बनाएर देशको अवस्थालाई दुर्घटनामा पार्न खोजिरहेको छ।
अब उहाँहरू त जान पाउनु भएन होइन, भाषण पनि गर्न पाउनु भएन, त्यो
होइन, उहाँहरू जान पाएको भए ठुलो घटना हुन्थ्यो, नगएकै ठिक हो।
घटना हुन्थ्यो। हो हो हो।
तपाईँले 2072 सालको एउटा म कहानी सुनाउँछु कि 2072 सालमा नेपाल के भन्छ मधेसमा आन्दोलन भइरहेको थियो संविधान निर्माण भइसकेपछि, र सप्तरीको मलेट थाहा छ नि, यस्तै कार्यक्रममा केपी ओली जानुभयो र 5 जना हाम्रो मधेसी साथीहरूलाई गोली हानेर हत्या गर्यो, गोली हानेर हत्या गर्यो।
हजुर हजुर। हो। हो।
त्यही घटनाको झल्को दिने गरी भोलि घटना घटाउन गइरहेको थियो यो महेश बस्नेत र यो ईश्वर पोखरेल भन्नुभयो कि के हो, ईश्वर पोखरेल, शङ्कर पोखरेलले।
हो हो। शङ्कर पोखरेल।
उहाँहरू नगएकै बेस हो, किनभने त्यहाँ ठुलो द्वन्द्व हुन सक्थ्यो, देश एउटा दुर्घटनामा जान सक्थ्यो। त्यही भएर हेर्नुहोस्, अभिव्यक्ति स्वतन्त्रताको हक सबैलाई छ, देशभरिको नागरिकलाई छ, तर अराजकता मचाउने हक कसैलाई छैन क्या, द्वन्द्व मचाउने हक कसैलाई छैन, राजनीतिक दुर्घटनामा पार्ने हक कसैलाई छैन।
ओहो।
त्यही भएर हामीले के भनिरहेको छौँ भने चुनाव आइरहेछ, एउटै जिल्लामा 10वटा कार्यक्रम एकै दिनमा हुन सक्छ। त्यहाँ त दुईटा जेनजी र एमालेको कार्यक्रम मात्रै थियो।
हो।
चुनाव तपाईँलाई थाहा छ नि, चुनाव आउँदै गर्दा विभिन्न ठाउँमा सभा हुन्छ, सम्मेलन हुन्छ, दुईवटा उम्मेदवार सँगै भोट मागिरहेको हुन्छ। अनि मेरो कार्यक्रम छ, महेश बस्नेत आउँदैछ भनेर केटाहरू हो तिमी सडकमा आउन पाउँदैनौ भन्न मिल्छ? त्यो गुन्डागर्दी यहाँ काठमाडौँमा केही दिन चल्ला, गुन्डुमा, मधेसमा चल्दैन। मधेसमा त तह लगाउँछ त्यस्तो अराजकहरूलाई, मधेसले तह लगाउँछ।
हो। अब जस्तो एयरपोर्टमा तोडफोड गरियो, सार्वजनिक सम्पत्ति तोडफोड गर्नु हुँदैन भन्ने पनि कतिको राय छ होइन, यसमा के छ? जेनजीले एयरपोर्ट तोडफोड गरेको हो, सिमरा एयरपोर्ट?
होइन, जेनजीले गरेको होइन, के कारणले भएको भन्ने कुरा बुझ्नुपर्छ। मिड पोइन्ट सुरुवाती कहाँबाट भएको यो, यसको जिम्मा महेश बस्नेतले लिनुपर्छ।
हजुर।
महेश बस्नेतको कारणले तोडफोड भएको हो, किनभने महेश बस्नेतको त्यहाँको कार्यकर्ताहरू सिमराको जेनजीको कार्यक्रममा गएर कुटपिट नगरिदिएको भए यो घटना हुन्थ्यो, तोडफोड हुन्थ्यो, यस्तो तनाव स्थिति आउँथ्यो।
ओहो।
त्यही भएर हामीले के भनिरहेको भने हामी हाम्रो शान्तिपूर्ण आन्दोलनमा, हाम्रो शान्तिपूर्ण सभामा किन एमालेको कार्यकर्ता आयो, किन कार्यक्रम हाम्रो बिथोलियो, के उहाँहरूले दम्ब देखाइरहेको कुरा हो? म यो देशमा एमाले डन हो भनेर भन्न खोजेको हो? बारामा महेश बस्नेत आइरहेछ केटा हो, तिमीहरू घरबाट ननिस्क भन्न खोजिरहेको हो? त्यही भएर हामीले के भनिरहेको हो भने त्यो घटनाको सम्पूर्ण जिम्मेवारी महेश बस्नेतले लिनुपर्छ, केपी ओलीले लिनुपर्छ, गुन्डुले लिनुपर्छ। गुन्डुको ग्रान्ड डिजाइनमा त्यो घटना गराएको हो र तिनीहरूलाई जुन गुन्डाहरूले जुन हाम्रो साथीहरूमाथि आक्रमण गरेको छ, बल प्रयोग गरेको छ, कुटपिट गरेको छ, ती सबैलाई समातेर तत्काल कानुनी कटघरामा उभ्याएर सङ्गठित अपराधको मुद्दा लगाएर मात्र त्यहाँ टाउको फोर्नेलाई मात्र होइन, ग्रान्ड डिजाइन गर्नेलाई पनि समात्नुपर्छ। कसको डिजाइनमा यो कार्यक्रम घट्यो?
तर सरकार त जेनजीकै छ होइन, उनीहरूलाई किन कारबाही गर्न सकिएको अवस्था छैन?
होइन, मुद्दा दर्ता भएको छ, मुद्दा दर्ता भयो, मान्छे समात्नुपर्छ हामीले भनिरहेछौँ, शान्तिपूर्ण रूपले दबाब दिइरहेछौँ। मान्छे समातिएन भने फेरि सरकार त जेनजीको छ, तर सत्ता चाहिँ उनीहरूकै हो के अहिले। सत्ता, सरकार र सत्तामा फरक छ के। सत्ता कस्तो भन्नाले कर्मचारी तन्त्रमा उनीहरूको सङ्गठन छ, पुलिस प्रहरीमा उनीहरूको मान्छे छ, न्यायालयमा भर्ती गरेको उनीहरूको कार्यकर्ता छ।
एक्ज्याक्टली। हो।
त्यही भएर सरकार भएर मात्रै हुँदैन, धेरै कुराले प्रभाव पारिरहेको छ। त्यही भएर हामीले के भनिरहेको भने यदि यस्तै प्रवृत्ति रह्यो भने हरेक तहको मान्छेलाई कारवाही गर्न जेनजी तयार छ।
अहिलेको गृहमन्त्रीबाट आशावादी हुनुहुन्छ तपाईँ?
आशावादी भनौँ या निराशा भनौँ, अलिकति चाहिँ थप बल लगाउनु पर्ने अवस्था छ गृहमन्त्रीले।
किन भन्दा जेनजी आन्दोलनपछि सरकार बनेको यत्तिका समय भइसक्यो होइन, जसलाई कारबाहीको दायरामा ल्याउनु पर्थ्यो, इन्भेस्टिगेसन गर्नु पर्थ्यो, त्यो सबै भइराखेको जस्तो देखिन्न कि जनतामा एकदमै धेरै निराशा छ यो सरकारप्रति, जति गर्नु पर्थ्यो त्यति गर्न सकेको छैन भन्ने तपाईँलाई चाहिँ महसुस हुन्छ कि हुँदैन?
हुन्छ, महसुस हुन्छ। तर चुनौती पनि के छ भने मैले पहिले भनिसकेँ, हरेक सङ्गठनमा तपाईँको प्रहरी सङ्गठनदेखि लिएर आर्मी सङ्गठनदेखि लिएर निजामती सङ्गठनदेखि लिएर तपाईँको शिक्षक सङ्गठनदेखि लिएर हरेकमा एमालेको सिन्डिकेट छ। गृहमन्त्रीले आदेश दिँदाखेरि धेरै मान्न तयार छैन, पुलिस प्रहरीको मनोबल गिरेको छ होइन, उनीहरूको मनोबल उठाउन सकेको छैन होइन। तपाईँको निजामती कर्मचारीहरूलाई जुन सिन्डिकेट बनाएर सङ्गठन बनाएर उनीहरू काम गरिरहेको थियो, उनीहरूको मनोबल उठ्न सकेको छैन, उनीहरूलाई एमालेबाट दबाब छ, पार्टीबाट दबाब छ। त्यो कारणले पनि अलिअलि मन्त्रीज्यूहरूको जुन असफल जस्तो देखिरहेको छ त्यो प्रमुख कारण त्यो हो। 2 दिन निर्देशन दिँदा कर्मचारीले मान्न तयार हुँदैन। मैले आफ्नो आँखाले हेरिरहेको छु नि त, म पनि नजिकै छु।
तपाईँको चाहिँ संवाद हुन्छ कि हुँदैन गृहमन्त्रीज्यूसँग?
हुन्छ, संवाद हुन्छ हाम्रो
सो उहाँको के छ त भन्नाले उहाँ गर्न सक्ने मोडमा हुनुहुन्छ कि अथवा?
होइन। उहाँ एकदम आतुर हुनुहुन्छ गर्नको लागि, तर टेक्निकल कुराहरूले प्रब्लम आइरहेको छ, केही प्रब्लमहरू आइरहेको छ, तर त्यो स्वाभाविक हो।
हो।
गर्न खोज्दैमा ड्याङडुङ गएर कसैलाई समात्नु र देशलाई दुर्घटनामा पार्नु पनि राम्रो होइन।
हो।
सबै संयमता अपनाएर देशमा शान्तिपूर्ण रूपले प्रतिरोध नसाधिकन हामीले फेरि महेश बस्नेतलाई पक्राउ गर्नैपर्छ, केपी ओलीलाई पक्राउ गर्नैपर्छ भनिरहेको छैनौँ क्या। भ्रष्टाचारीलाई पक्राउ गर्नुपर्छ होइन, राजनीतिक रूपमा अपराध गर्नेहरूलाई पक्राउ गर्नुपर्छ होइन।
हो।
त्यस्तो मान्छेलाई पक्राउ गरौँ जसले समाजमा म्यासेज के जान्छ भने जेनजीको सरकारले प्रतिरोधको भावनाले होइन, देशलाई राम्रो बनाउनको लागि, भ्रष्टाचार कम गर्नको लागि, सुशासन कायम गर्नको लागि काम गरिरहेको छ। केपी ओली दोषी छैन भने पक्राउ गर्नुपर्ने आवश्यक छैन मैले भनिरहेको हो। महेश बस्नेत दोषी छैन भने पक्राउ गर्नुपर्ने आवश्यक छैन भनिरहेको हो। तर महेश बस्नेतको अभिव्यक्ति, केपी ओलीको अभिव्यक्तिले गर्दाखेरि आज यो देश दुर्घटनामा जाँदैछ, देशमा अशान्ति कायम भइरहेको छ, देशमा अमन चैन जुन छ त्यो खलबलाउँदैछ। त्यो कारणले गर्दा गृहमन्त्रीले थप चासो लिन आवश्यक छ, तर देशलाई दुर्घटनामा पारेर होइन, संयमतापूर्वक अगाडि बढ्नुपर्छ।
तर अभिव्यक्ति मात्र भन्दा पनि जुन 73 जनाको जेनजी आन्दोलनमा हत्या भयो त्यसको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ भन्ने हो, केपी ओलीले लिनुपर्छ। अब हाम्रो नजिकको देश बङ्गलादेशको स्थितिलाई हेर्ने हो भने अहिले शेख हसिनालाई चाहिँ मृत्युदण्डको सजाय सुनाइयो होइन, त्यहाँको तत्कालीन गृहमन्त्रीलाई पनि सजाय सुनाइएको छ। वास्तवमा जुन घटना नेपालमा भयो त्यो पनि मानवता विरोधी थियो कि मान्छेलाई त त्यो पनि स्टुडेन्टहरूलाई त्यसरी गोली हानेर मार्न त पाइन्न, त्यसको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ।
पाइँदैन, पाइँदैन।
सो केपी ओलीलाई इन्भेस्टिगेसन गर्नुपर्छ कि पर्दैन, समाउनुपर्छ कि पर्दैन?
सबभन्दा पहिला त इन्भेस्टिगेसन गर्नुपर्ने नै केपी ओलीलाई, छानबिन गर्नुपर्ने नै केपी ओलीलाई हो के, किनभने सरकारमा केपी ओली थियो, प्रधानमन्त्री केपी ओली थियो, प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँको सिडिओ र पुलिसको कमान्डर, यो मध्ये कसले त्यो सानो भाइ बहिनीलाई गोली चलाउन, गोली हान्नको लागि आदेश दियो?
हो। हो।
गोली हान्ने आदेश चाहिँ कसको थियो? सिडिओको थियो कि एसपीको थियो कि गृहमन्त्रीको थियो कि प्रधानमन्त्रीको थियो? त्यो सबभन्दा पहिले छानबिन गरेर तपाईँको निष्कर्ष निकाल्नुपर्ने आवश्यक छ। त्यो हामीले भनिरहेको छौँ। देशभरिको जेनजीले हिजो अस्तिको कार्यक्रममा विवाद हुनुको प्रमुख कारण पनि यही हो। त्यहाँको बाराको जेनजीले पनि के भनिरहेको छ भने हत्यारालाई कारवाही गर भनेर कार्यक्रम राखेको थियो क्या बाराको साथीहरूले। र यो कार्यक्रम हाम्रो 77 जिल्लामा भइरहेको छ। सरकारलाई हामी सचेत गराइरहेको छौँ, दबाब दिइरहेको छौँ, हत्यारालाई कारवाही हुनुपर्छ भनेर काम गर्न भनिरहेको छौँ होइन। त्यो कारणले गर्दा हामीले कारवाहीको कुरा हो भने सबभन्दा पहिला त 23 गतेको जुन घटना छ, गोली हान्ने जुन आदेश दियो, कसकोबाट आदेश आएको छ त्यसको पहिलो पटक छानबिन गरेर उनीहरूलाई समात्नुपर्छ र जेल हाल्नुपर्छ भन्ने नै हो। र फाँसीको सजाय भन्नुभयो, हाम्रो देशमा अहिले त्यो व्यवस्था छैन होइन, जन्मकैदको व्यवस्था छ।
फाँसी छैन, हो। जन्मकैदको व्यवस्था छ
कानुन बमोजिम कसले कुन कसुर गरेको छ, कसले कति दोषी छ, त्यो हिसाबले प्रधानमन्त्री होस् या तलको एउटा सिपाही होस्, सिपाहीलाई यदि गोली हान्ने आदेश दिएको छैन त्यही पनि गोली हानेको छ भने सिपाहीलाई कारबाही हुन्छ।
दोषीलाई।
यदि प्रधानमन्त्रीले आदेश दिएको हो भने प्रधानमन्त्रीलाई कारबाही हुन्छ, यसमा कुनै शङ्का छैन र यो हुन्छ।
यो गएको जेनजी आन्दोलनले केही न केही परिवर्तन चाहिँ ल्यायो कि ल्याएन? सरकार बाहेक, सरकार त चेन्ज भयो आफ्नो ठाउँमा छ, त्यो बाहेक के के चेन्ज आयो?
ल्यायो, ठुलो ठुलो परिवर्तन ल्यायो, ठुलो परिवर्तन ल्यायो। युवाहरूमा राजनीतिक चेतना ल्यायो। सिंहदरबारमा जक्रेको भ्रष्टाचारको जालो टुट्यो। तपाईँलाई थाहा छ नि सिंहदरबारमा कस्तो ठुलो भ्रष्टाचारको जालो थियो। मान्छेले के भन्छ भने सिंहदरबार जलेको, मैले त सिंहदरबार जल्नुभन्दा पनि त्यहाँ भ्रष्टाचारको जो ठुलो जो एउटा महल थियो त्यो जलेको हो क्या। सिंहदरबार बनाउन सकिन्छ, फेरि यो मैले सिंहदरबार जलाउनु पर्छ भन्ने कुरा होइन, होइन, तर सिंहदरबारको भ्रष्टाचारको जालो टुटेको छ। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहेको छ। हाम्रो आन्दोलन 21 गते चुनाव हुन्छ नि, त्यो दिनसम्म हुन्छ र युवाको सरकार बनेपछि मात्रै हाम्रो आन्दोलन खत्तम हुन्छ कि। यो आन्दोलनको निरन्तरता हो, यो जुन भइरहेछ नि यो आन्दोलनको निरन्तरता हो।
हो।
र 21 गतेको निर्वाचन सफल भइसकेपछि, युवाको नेतृत्वमा सरकार गठन भइसकेपछि चाहिँ हामीले के भनिरहेछौँ भने आन्दोलन कम्प्लिट हुन्छ। युवाहरू जसरी तपाईँले आन्दोलनको उपलब्धि भन्नुभयो भने एउटा ठुलो रूपमा जुन पुस्तान्तरणको कुरा राजनीतिमा भइरहेछ। अहिले हेर्नु न, नेपाली काङ्ग्रेसमा देउपालाई मान्दैनौँ भन्ने पुस्ता आइसक्यो।
हो हो।
यो के को then हो?
हो।
यो आन्दोलनको then हो क्या। हामीले यो होइन कि हामी नै आन्दोलनमा, जेनजीहरूले आन्दोलनमा आउनुपर्छ, जुन साथीहरूले नेतृत्व गरेको थियो त्यही आउनुपर्छ भनेको छैन कि। काङ्ग्रेसको साथीहरू काङ्ग्रेसमा विद्रोह गर्नुहोस् न युवाहरू, र त्यो गरिरहेको छ।
हो।
यो आन्दोलनको then हो, यो चेतना दियो उनीहरूमा।
एक्ज्याक्टली हो।
एमालेको तल्लोको साथीहरू योगेश भट्टराईहरू आज केपीलाई मान्न तयार छैन, होइन, विद्रोह गरिरहेको छ। यो आन्दोलनको then हो कि।
हो।
उहाँहरूको के थियो भने बोल्ने सक्ने क्यापेसिटी थिएन कि, हिम्मत थिएन कि। यो आन्दोलनले त्यो हिम्मत दियो काङ्ग्रेसलाई, यो हिम्मत दियो एमालेलाई, यो हिम्मत दियो अरू अरू दलको जुन जक्रेर बसेको युवाहरूलाई, जो दबाएर बसेको दलको जुन प्रवृत्ति थियो त्यो बोल्नको लागि हिम्मत दियो। यो आन्दोलनको उपलब्धि तपाईँले बाहिर रूपमा नदेखिए पनि भित्र रूपमा हरेक पार्टीमा प्रभाव पारेको छ, समाजमा प्रभाव पारेको छ। युवाहरू भयङ्कर रूपमा 21 गतेको निर्वाचनबाट निर्वाचित भएर युवाहरू सरकार बनाउन गइरहेको छ, यो बुझ्नुपर्छ।
हो है, तपाईँले भने जस्तो मलाई पनि रियलाइज भयो कि पुरानो पार्टीहरूमा युवाहरू अब चाहिँ खुलेर बोल्न सक्ने भए, पार्टीभित्रै विद्रोह गर्न सक्ने पनि भए होइन। तर एट the same time बाहिरका जो स्वतन्त्र युवाहरू थिए, स्वतन्त्र एउटा नयाँ शक्ति बनाउने भनेर लागेका थिए, उनीहरूलाई चाहिँ ब्याकफायर भएको हो। किन भन्दाखेरि चाहिँ अहिले त यति धेरै पार्टीहरू खुल्न थाले, जेनजी पनि को जेनजी, अब मान्छेले जेनजी नै खराब रहेछन् भन्ने एउटा भाष्य पनि त निर्माण हुँदै गयो नि, यसमा के भन्नुहुन्छ?
होइन, विचार मिल्ने साथीहरू एक ठाउँमा आउनै पर्छ, होइन। अब राज संस्थावादी र लोकतन्त्रवादी एक ठाउँमा आउन सक्ने सम्भावना छैन, तर विचार मिल्ने जति पनि साथी छ जो यो देश बनाउनको लागि अगाडि बढिराख्नु भएको छ, म यो लोकतन्त्रलाई मान्छु, यो गणतन्त्रलाई मान्छु, यो संविधानलाई मान्छु भन्ने साथीहरू जुन छ त्यो एक ठाउँमा आएर टुटेर फुटेर होइन, टुटेर फुट्यो भने झन् हामी कमजोर हुन्छौँ, पहिलाभन्दा पनि बेत्तर हुन्छ यो स्वतन्त्रहरू, होइन।
छैन।
पहिला जुन अवस्था थियो त्योभन्दा पनि खत्तम हुन्छ।
हो।
त्यही भएर सबै साथीहरू, मैले अहिले के हेरिरहेको भने सबै साथीहरू लगभग लगभग एक्टिभ छ, त्यो सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने विचारमा सबैजना एक्टिभ छ, तर अलिकति नेतृत्वमा द्वन्द्व छ।
हो।
कसले नेतृत्व गर्ने त? त्यो नेतृत्वमा द्वन्द्व छ। त्यो नेतृत्वको लागि साथीहरू नलडौँ, तलमाथि भएर काम गरौँ र एक ठाउँमा आएर काम गर्दाखेरि हामीले पुराना सत्ताहरूसँग लड्न सक्छौँ, पुराना विकृतिहरूसँग लड्न सक्छौँ र पुराना रूपले जुन उहाँहरू राजनीति गरिराख्नु भएको छ त्यो माथि हामी हाबी हुन सक्छौँ र नयाँ हिसाबले देशलाई अगाडि बढाउन सक्छौँ भन्ने विश्वास।
अब जस्तो अहिले हेर्ने हो भने हर्क साम्पाङको एउटा पार्टी, कुलमान घिसिङको एउटा पार्टी होइन, बाँकी बार एसोसिएसनको सचिव कि समथिङ उहाँको एउटा पार्टी छ।
रमनजीको
अब फेरि यो हाम्रो चाहिँ यो
जेनजी साथीहरूको पार्टी छ, होइन, रासोपाको पहिलेदेखि पार्टी छ,
जेनजी साथीहरूको पार्टी, अब राजसभाको अलरेडी पहिलेदेखि छ। हाम्रो चाहिँ यो एयरलाइन्सको एकजना चेयरम्यान पनि आउनुभएको छ होइन।
एयरलाइन्सको मैले सुनिरहेको थिएँ। हो,
अब यसले त धेरै पार्टी हुँदै गर्दाखेरि झन् नयाँहरूलाई चाहिँ आगामी इलेक्सनमा गाह्रो पर्ने स्थिति छैन?
नयाँहरूलाई भयङ्कर गाह्रो पर्छ, यही अवस्था भयो भने भयङ्कर गाह्रो पर्छ। यो रियालिटी हो, यो डिप्लोमेटिक कुरा गरेर हुँदैन।
चुनावसम्ममा नयाँहरू एक ठाउँमा आउन सक्ने ऊ चाहिँ के छ त?
तर हामीले के भनिरहेको छौँ भने जेनजीको नेतृत्वमा आन्दोलन भयो, तर जेनजीले हरेक नयाँ हिसाबले आउन खोजिरहेको युवाहरूलाई, अनुभवी व्यक्तिहरूलाई, जस्तै कुलमान घिसिङ होस्, रवि लामिछाने होस्, होइन, रमनको जीको कुरा गर्नुभयो, होइन, हर्क सम्पाङको कुरा गर्नुभयो, गोपी हमालको कुरा गर्नुहुन्छ, होइन, त्यो हरेक साथीहरूलाई समेटेर अगाडि बढ्नुपर्छ।
हजुर। हर्क साम्पाङ हजुर।
घमण्ड नगरे हुन्छ कि कसैले, जेनजीले पनि घमण्ड नगरे हुन्छ, नत्र हालत गडबड हुनेवाला छ।
हो हो।
त्यही भएर म कुलमानलाई मान्दिनँ, म रविलाई मान्दिनँ, म गोपी हमाललाई मान्दिनँ भनेर गयो भने फेरि घमण्ड चुनावको 21 गते टुट्छ सबैको।
हो।
किनभने त्यही भएर अहिले नै घमण्ड तोडेर त्यहाँ सबलाई एक ठाउँमा ल्याएर एउटा फोर्स निर्माण गरेर चाहिँ अगाडि बढौँ। एउटा फोर्स निर्माण गरेर अगाडि बढ्यो भने हामी आगामी दिनको लागि राम्रो हुन सक्छ, तपाईँको वैकल्पिक राजनीतिक रूपले अगाडि बढ्न सक्छ, पुराना विकृतिहरूसँग लड्न सकिन्छ। होइन, यस्तै सबैले नामको लागि पार्टी, मेरो पनि पार्टी छ, मेरो पनि पार्टी छ, सबैजना पार्टी पार्टी गऱ्यो भने त्यो पार्टी 21 गते सिलेक्ट हुनेवाला अवस्थामा जान्छ। त्यो पार्टी रहँदैन, त्यो सिलेक्ट हुन्छ।
हो। तपाईँ व्यक्तिगत रूपमा चाहिँ कुनै पार्टीमा हुनुहुन्छ कि नै अहिले?
म अहिले कुनै पार्टीमा छैन, म स्वतन्त्र हो अहिले। तर हाम्रो विचार के हो भने सबैजना हामी जस्तै युवा, तपाईँ, हामी, अरू अरू साथी, कुलमान घिसिङजी पनि आइराख्नु भएको छ होइन, रविजीको पनि राम्रै कुरा आइरहेको छ होइन, सागर ढकालजीको कुरा छ होइन, गोपी हमालको कुरा छ, हर्क सम्पाङको कुरा छ, सबैजना जुन ठाउँमा आउँछ म त्यही ठाउँमा छु,
भनेपछि तपाईँ चाहिँ जस नयाँहरू मिलेर जहाँ एउटा टिम खडा हुन्छ त्यहाँ जान तयार हुनुहुन्छ।
त्यहाँ म तयार छु, म त्यसको लागि म तयार छु। साथीहरू मलाई जुन ठाउँमा राखे नि, म यतिको टिम बन्यो भने म एकदम पूर्ण विश्वासको साथ म काम गर्नको लागि तयार छु।
हो। अब तपाईँ सोसियल एक्टिभिस्टमा लागेको तपाईँ धेरै वर्ष अगाडिदेखि नै हो, अहिले मात्र होइन होइन? अब सायद कतिले चाहिँ अहिले पनि चिन्दै गयो होला बिस्तारै होइन, तर धेरै अगाडिदेखि, अब मेरो चिन्जान पनि तपाईँसँग धेरै अगाडिदेखि छ होइन। अब के लाग्छ यहाँसम्म आइपुग्दाखेरि होइन, केही न केही चेन्ज भएको छ पहिला र अहिलेको? तपाईँले स्टार्ट जुन एक्टिभिजमको सुरुवाती चरणदेखि यहाँसम्म आइपुग्दाखेरि चेन्जको महसुस कतिको गर्नुभएको छ?
होइन, चेन्ज भन्नाले पनि भ्रष्टाचारको आँकडा बढ्दै गएको थियो। भ्रष्टाचारको मेन कुरा त भ्रष्टाचार हो नि। देशको अर्थतन्त्रलाई ध्वस्त बनाउने प्रमुख कारण नै भ्रष्टाचार हो। तपाईँलाई थाहा छ, भ्रष्टाचारको आँकडा दिन प्रतिदिन बढ्दै थियो, युवाहरू दिन प्रतिदिन पलायन घट्नुभन्दा पनि पलायन भइरहेको थियो होइन। अरू तपाईँको आर्थिक अवस्था पनि देशको डमाडोल भइरहेको अवस्था थियो होइन। देशमा कुराजनीतिहरू, कुसंस्कारहरू बढ्दै गइरहेको थियो होइन। त्यसले गर्दा अहिलेको अवस्था र पहिलेको अवस्थामा यो आन्दोलनपछि त केही परिवर्तन भएको छ होइन। जुन हिसाबले उहाँहरूको पुरानो सत्ता थियो, त्यो नयाँ सत्ता आइसकेपछि केही परिवर्तनहरू भइरहेको छ र गर्ने प्रयास भइरहेको छ।
हो।
तर अहिलेको अवस्था र पहिलेको अवस्थामा तुरुन्तै चेन्ज हुने अवस्था छैन, तुरुन्तै चेन्ज हुँदैन, तर प्रक्रियामा चाहिँ अगाडि बढिसकेको छ। चेन्ज हुने प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ।
हो।
पुराना जुन जालो थियो एउटा जक्रेको लामो समय 2046 भनौँ न, 46 सालको आन्दोलनपछि बहुदल व्यवस्था आयो र बहुदल व्यवस्था पछि जुन एउटा पुरानो सत्ताले यो देशलाई कब्जा गर्यो, दुईवटा तिनवटा पार्टीले, मुख्य रूपमा दुईवटाले, एमाले र काङ्ग्रेसले, उहाँहरूले जुन एउटा राउन्ड टेबल भन्ने वर्ड धेरै चर्चामा छ, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, तिनवटा Musical chair भनेर जुन थियो, त्यो म्युजिकल चेयरको खुट्टा भाँचेको छ।
हो। Musical chair.
म्युजिकल चेयरको युवाहरू आउँदैछ, परिवर्तन चाहिँ मैले त्यो हेरिरहेको छु।
हो। अब त्यो म्युजिकल चेयर चाहिँ म्युजिकल चेयर हुन्छ कि हुँदैन अब?
म्युजिकल चेयर हुँदैन, म्युजिकल चेयरको खुट्टा भाँचिसकेको छ, नयाँ नयाँ युवाहरू आइरहेको छ।
अब यो जेनजी आन्दोलनपछि देउवाले पनि म नेतृत्व हस्तान्तरण गर्न तयार छु, राजनीतिबाट विश्राम लिन तयार छु भन्नुभयो होइन, तर अरूले चाहिँ नचाहेको जस्तो स्थिति देखिन्छ। कम्पेरिटिभली कसरी हेर्नुभएको छ देउवा र अरू नेतृत्वलाई चाहिँ?
होइन, अरू पार्टी एमाले र तपाईँ खोलेर भनौँ न, एमाले र काङ्ग्रेसको तुलना गर्नुभयो। एमाले भन्दा काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, मैले त्यो कुरा मान्छु। किनभने काङ्ग्रेसमा देउपासँग चुनाव लड्न पाउँछ क्या, तर केपी ओलीसँग चुनाव लड्यो भने पार्टीमा बस्न पाउँदैन। तपाईँले हेरिराख्नु भएको छ नि के हालत छ तपाईँको,
हो। हो।
के नाम भीम रावलको हालत के छ होइन, विद्यादेवी भण्डारी म फेरि राजनीतिमा आउँछु भन्दाखेरि उहाँको हालत के बनाउनु भयो होइन। केपी ओली निरङ्कुश हो क्या, उहाँले जुन हिसाबले सत्ताको एउटा जुन आदत लागिसकेको थियो, यो देश एक न एक दिन दुर्घटनामा जान्थ्यो, त्यो दुर्घटनाबाट बचेको हो। र कुरा रह्यो यो काङ्ग्रेस र एमालेको, मैले पहिले भनिसकेँ, काङ्ग्रेसमा गगन थापाहरू जुन हिसाबले प्रश्न गरिराख्नु भएको छ देउपामाथि र तलको विद्यार्थी सङ्गठनहरूले पनि जुन हिसाबले प्रश्न आफ्नो सभापतिमाथि गरिरहेको छ, त्यो हिसाबले यदि एमालेमा प्रश्न गर्यो भने त्यहाँ बस्न सक्ने अवस्था छैन। त्यो निरङ्कुश पार्टी हो, त्यो लोकतन्त्र मान्दैन तिनीहरूले।
भित्र रूपमा त्यो लोकतन्त्र मान्दैन, लोकतन्त्र लोकतन्त्र भन्छ तर लोकतन्त्र मान्दैन। तिनीहरू लोकतन्त्रवादी पार्टी होइन। किनभने लोकतन्त्र मान्थ्यो भने पहिला त पार्टीमा जुन आन्तरिक लोकतन्त्र छ त्यो प्र्याक्टिस गर्नुपर्छ नि।
हो।
आन्तरिक लोकतन्त्र पार्टीमा कायम नगर्ने मान्छे म देशको लोकतन्त्रलाई बलियो बनाउँछु भन्दाखेरि सुहाउँदैन क्या। त्यही भएर भीम रावलको हालत यो लोकतान्त्रिक हिसाबले पार्टी चल्नुपर्छ भनेर भीम रावलको हालत यस्तो भएको हो नि। त्यही भएर केपी ओली अहिले पनि तपाईँ केपी ओलीको तपाईँको यो आर्मी क्वार्टरबाट आइसकेपछिको अभिव्यक्तिहरू मूल्याङ्कन गर्नु न।
हो।
यो 75 जना शहीद भइराख्दाखेरि यो आन्दोलनलाई मानेको छैन, हुवाको आन्दोलन हो भनेर 75 जना शहीदलाई अपमान गरेर बोलिरहेको छ। हेर्नु, जेनजी साथीहरूले कहिले पनि मदन भण्डारी हाम्रो नेता होइन भनेन क्या। कहिले पनि 2046 सालको आन्दोलनमा हामी काङ्ग्रेस एमाले गरेको योगदानलाई हामी मान्दैनौँ भनेको छैन। 63 सालको आन्दोलनमा काङ्ग्रेस एमाले गरेको योगदान हामी मान्दैनौँ भनेको छैन। 72 सालको सङ्घीयताको लागि गरेको योगदान हामी मान्दैनौँ भनेको छैन। तर आज केपी ओली यो 75 जना, दुःख लाग्छ कि यो कुरा सुन्दाखेरि, 75 जना साथीलाई अपमान गरेर यो आन्दोलन होहाको आन्दोलन हो, यो आन्दोलनलाई हामी मान्दैनौँ, यो सरकारलाई हामी मान्दैनौँ, निर्वाचन हुन दिँदैनौँ, छानबिन आयोगमा हामी जाँदैनौँ। यो भनेको के हो त? हामीले त यो जुन छानबिन आयोग बनेको छ, जाँचबुक आयोग बनेको छ, यो संविधान अनुसार बनेको हो नि। संविधान अनुसार बनेको हो। आयोगलाई नमान्नु भनेको संविधान नमान्नु हो क्या। कस्तो कस्तो अराजक कुरा गरिरहेको छ, कस्तो गैर संवैधानिक कुरा गरिरहेको छ।
ओहो।
हामीले के भनिरहेको छौँ भने हामी विधिको शासन मान्छौँ, कुन ठाउँमा उभ्याउने हो? शिव यादवले गल्ती गरेको छ, जेनजीले गल्ती गरेको छ भने कुन कटघरामा उभिएर 32 घन्टा या 24 घन्टा कति घन्टा हामीले बयान लिने हो ल्याउ, हामी यो राज्य कानुन राज्य चाहेको हो, गल्ती हो भने कारवाही गर भनिरहेको अवस्थामा जेनजी यति होसमा बोलिरहेको छ, जेनजी यति कन्फिडेन्टमा बोलिरहेको छ, तर केपी ओलीले म यो संविधान मान्दैन भनिरहेको छ, म छानबिन आयोगलाई दिन जाँदैन भनिरहेको छ, यो सरकार असंवैधानिक हो भनेर।
यो सरकारै असंवैधानिक हो भन्छन् उनीहरू। हो।
केपी ओली, मैले पहिला पनि भनेर कि केपी ओली न्यायालय हो, केपी ओली यो संविधान के भन्छ, यो सरकार असंवैधानिक हो भन्ने कुरा त न्यायालयले मूल्याङ्कन गर्ने हो नि। व्याख्या, संविधान व्याख्या गर्ने जिम्मेवारी कसको? न्यायालयको होइन। तर केपी ओलीले गुन्डुबाट व्याख्या गरिराख्नु भएको छ कि संविधानलाई। यो कुरा त बुझ्नुपर्छ नि, उहाँ कतिको तपाईँको देशलाई दुर्घटनामा पार्न खोजिराख्नु भएको छ, यो कुरा बुझ्नुपर्छ सबै साथीहरूले।
हो। जनरल्ली हामीले कम्युनिस्ट भन्दै गर्दाखेरि कार्ल मार्क्सलाई सम्झिन्छौँ, लेनिनलाई सम्झिन्छौँ होइन। कम्युनिस्ट भने त चाहिँ मार्क्स जस्तो हुनु पऱ्यो नि त, लेनिन जस्तो हुनु पऱ्यो नि त भन्छौँ होइन।
हो
तर अहिले नेपालका कम्युनिस्टहरूलाई हेर्दाखेरि चाहिँ यो त हिटलर जस्तो भयो होइन, यो त स्टालिन जस्तो भयो भन्ने महसुस चाहिँ तपाईँलाई कतिको हुन्छ?
होइन, हिटलर त बन्न दिँदैन होइन। नेपालमा हिटलर बन्ने प्रोसेसमा जुन केपी ओलीको चरित्रहरू देखा परिरहेको थियो त्यसको प्रतिकार पनि यो आन्दोलन हो। हिटलर अब यो युगमा हिटलर सम्भव छैन। म मान्छे मारेर राजनीति गर्छु होइन, मान्छेलाई पोलेर राजनीति गर्छु, हिटलर बन्छु भन्ने कुरा सम्भव छैन। तर एउटा कुरा के हो भने कार्ल मार्क्सको फोटो झुन्ड्याएर, लेनिनको फोटो झुन्ड्याएर, रातो किताबमा लेनिनको व्याख्या गरेको घोषणापत्रहरू राखेर राजनीति रोटी सेक्न चाहन्छ भने फेरि कार्ल मार्क्सको विरोधी म होइन, लेनिनको विरोधी होइन, तर उसको फोटो झुन्ड्याएर राजनीति रोटी सेक्न खोज्छ, देशलाई दुर्घटनामा पार्न खोज्छ, उसको विचारलाई दुरुपयोग गरेर सत्तामा बस्न खोज्छ भने त्यो कुरा अब स्वीकार हुँदैन। युवाहरू बुझिसकेको छ, यत्रो ग्लोबलाइजेसन भइसक्यो, कुन ठाउँमा के भइरहेछ, के मानसिकताले को मान्छे कहाँ गइरहेको छ भन्ने कुरा सबै बुझिसक्यो। नेकपा एमालेको कार्यालयमा कार्ल मार्क्स, लेनिन र उसको फोटो, ठुला ठुला राजनीतिकर्मीको फोटो झुन्ड्याएर सत्तामा गएर के गरिरहेको छ भन्ने कुरा त बुझिरहेको छ नि यिनीहरू। कार्ल मार्क्सको सिद्धान्तले प्रयोग गरिरहेको छ कि यो समान्ती पुँजीवादीको विचारलाई प्रयोग गरिरहेको? 4 करोड गाडी चढ्छ त कम्युनिस्टले, 50,000को घडी लगाउँछ, कोट लगाउँछ, 2 लाखको जुत्ता लगाउँछ कम्युनिस्टहरूले।
हो।
अनि उहाँहरूको कार्ल मार्क्ससँग र कम्युनिस्टसँग के विचार मिलिरहेछ? त्यही भएर भिन्नता छ क्या, उहाँहरूको विचार र व्यवहार मिलिरहेको छैन। विचारसँग व्यवहार जबसम्म मिल्दैन तबसम्म जनता कसरी विश्वास गर्छ त?
त्यो करोडौँको गाडी, करोडौँको लाखौँको जुत्ता जनतालाई लाउन सक्ने बनाएको भए चाहिँ हामीले मान्थ्यौँ होला नि सायद, होइन र?
हो, हामी मान्थ्यौँ।
अँ।
यदि जुत्ता 1 लाखको जुत्ता हरेक नेपाली जनताले लगाउन सक्ने क्षमता भइदिएको भए, जनता खुसी भइदिएको भए, एटोमेटिक रूपमा हामी भन्थ्यौँ हाम्रो शासकले 4 लाखको होइन 20 लाखको जुत्ता लगाओस्, सुरक्षित होस्, हाम्रो देश बनाउने मान्छे हो।
हो। एक्ज्याक्टली।
हामीले त गौरव, अरू अरू देशमा गौरव गर्छ क्या आफ्नो नेताप्रति मान्छे कि हाम्रो नेता कसरी सुरक्षित हुन्छ, बढीभन्दा बढी महँगो गाडी चढोस् भनेर खुसी हुन्छ जनता कि हाम्रो यो देश बनाउने नेता।
हो हो हो। राइट।
हेर्नुहोस् न तपाईँ इक्जाम्पल लिनुहुन्छ भने समृद्ध देशहरूमा हाम्रो नेता सुरक्षित हुनुपर्छ, महँगा महँगा गाडी लिनुपर्छ, सुरक्षा अवस्था टाइट हुनुपर्छ भनेर खुसी हुन्छ।
हो।
किनभने हाम्रो नेता दुर्घटनामा पर्यो भने हाम्रो देश समृद्ध हुन सक्दैन, हाम्रो देश दुर्घटनामा पर्छ भन्ने सिद्धान्त।
हो।
तर यहाँ त 2 लाखको जुत्ता लगायो भने मान्छे गाली गर्छ क्या, 2 लाख
नेपालमा ठ्याक्कै उल्टो भएको हो जस्तो, किन भन्दाखेरि नेताहरूले चुनावको बेला आउँछन् कि तपाईँहरूलाई हामी रोजगारी दिन्छौँ होइन, तपाईँहरूलाई चाहिँ लाखौँ कमाउनु सक्ने मन्थली स्यालेरी हुने बनाइदिन्छौँ, आश्वासन दिन्छन् र चुनाव जितेर गइसकेपछि आफै कमाउन थाल्छन्, आफै कपडा लाउँछन् होइन, आफै महँगा कपडा हो।
झुठा आश्वासन भन्छ त्यसलाई। त्यसको विरुद्धमा नेपो बेबी किड्स भनेको त्यही हो। नेपो राजनीतिक लाभ लिने, राजनीतिक शक्तिमा गइसकेपछि नीति निर्माण तहबाट अर्बौँमा भ्रष्टाचार गर्ने र आफ्ना छोराछोरीहरूलाई तपाईँको विदेश पठाउने, घुम्न पठाउने, आइसमुज गर्ने, यसको विरुद्धमा यो आन्दोलन थियो कि नेपो बेबी किड्स भनेको त्यही हो।
हो। हो।
राजनीतिक लाभ लिएर, राजनीतिक पदको दुरुपयोग गरेर आफ्ना परिवारलाई आलिसान जीवन बिताउनको लागि खर्च गर्ने र गरिब जनता राम्रो शिक्षा पाएको छैन, राम्रो स्वास्थ्य पाएको छैन, राम्रो 10,000को रोजगारी पाएको छैन, साँझ र बिहान हातमुख कसरी जोड्ने भन्ने अवस्था छैन। अहिले हेर्नु न मुसहर समुदायको अवस्था मधेसमा जाने, एकचोटि तपाईँ म अनुरोध गर्छु मधेसको मुसहर समुदायमा तपाईँ जानुहोस् न, 50 वर्ष पहिले जे अवस्था थियो त्यही अवस्था छ कि अहिले।
हो।
50 वर्ष पहिले जे अवस्था थियो त्यही। डोम समुदायको बस्तीमा जानुहोस् तपाईँ, त्यहाँको दलित समुदायमा जानुहोस् तपाईँ, 50 वर्ष पहिले जे अवस्था थियो त्योभन्दा अलिकति पनि फरक छैन। जस्तो फुसको घर थियो त्यही घर छ, जस्तो उहाँहरूको बसोबास थियो त्यही बसोबास छ, शिक्षाको अवस्था जस्तो थियो त्यस्तै छ। अहिले पनि दलित समुदायबाट बच्चा स्कुल पुग्न सकेको अवस्था छैन, स्कुल पुग्दा पनि त्यहाँ राम्रो शिक्षा पाइरहेको अवस्था छैन। अब हेर्नु न, शेरबहादुरको देउपाको छोराछोरीहरूले विदेशमा अध्ययन गर्ने होइन, अध्ययन गर्ने, युलेन्समा पढ्ने होइन, लाखौँ लगानीमा तपाईँको पढाउन सक्ने, तर आज मुसहर समुदायको बच्चा शिक्षा नपाउने क्या, दलित समुदायको बच्चा शिक्षा नपाउने, मधेसी समुदायको बच्चा शिक्षा नपाउने छ अहिले देशमा।
अघि तपाईँले अलि अगाडि भन्दै हुनुहुन्थ्यो कि जस्तो सबै क्रान्तिहरू लगभग लगभग त्यसको केन्द्रबिन्दु चाहिँ मधेस नै हुन्छ, मधेसबाट क्रान्ति सुरु हुन्छ, तर एट the same time त्यही मधेस पछाडि पर्नुको कारण चाहिँ के हो?
मधेसलाई राजनीतिक प्रयोगशाला बनायो हरेक पार्टीले। मधेसलाई के गर्यो भने मधेसलाई दिनुपर्ने अर्कै थियो, तर राजनीतिक रूपमा मधेसलाई रणभूमि बनाएर प्रयोगशाला मात्रै बनाइरहेको छ। यसको प्रमुख कारण के हो भने मधेसमा गरिबी छ, मधेसमा गरिबी छ, चेतनाको अभाव छ, शिक्षाको अभाव छ, स्वास्थ्य अवस्था राम्रोसँग पुगेको छैन। यसको दुरुपयोग गरेर झुठा आश्वासनमा जनतालाई पारेर त्यहाँबाट चुनाव जित्ने।
हो,
तपाईँ हेर्नु न, यहाँ काठमाडौँमा कसैलाई गाह्रो भयो चुनाव जित्न भने मधेस झर्नुहुन्छ क्या, मधेसमा बरु चुनाव जित्छु पैसा खर्च गरेर।
एक्ज्याक्टली एक्ज्याक्टली। हो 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 हो।
त्यो अवस्था किन हो भने मधेसको गरिबी जुन छ नि, दर, शिक्षाको जुन खस्किलो अवस्था जुन छ नि, त्योलाई प्रयोग गरेर राजनीतिक चेतना जुन कम छ त्यसलाई प्रयोग गरेर तपाईँको राजनीति गर्न खोजिरहेको छ।
राइट। हो।
दिनुपर्ने शिक्षा थियो, दिनुपर्ने स्वास्थ्य थियो, दिनुपर्ने चेतना थियो, दिनुपर्ने स्कुल कलेज थियो, तर उहाँहरूले के दिनुभयो भने केही दिनु भएन क्या। उहाँहरूले जस्ट राजनीतिक रूपमा त्यो जनतालाई प्रयोग गर्यो। काठमाडौँमा चुनाव जित्न गाह्रो भयो भने मधेस जाने, चुनाव जितेर आउने, पैसा बाँड्ने, त्यो गर्ने ऊ गर्ने भनेर।
एक्ज्याक्टली।
तपाईँको अहिले पनि हेर्नु न, मधेसमा कस्तो अवस्था छ भने राम्रो मान्छेलाई चुनाव जित्न अहिले पनि गाह्रो छ। यसको प्रमुख कारण हो यिनीहरूले कस्तो नीति बनायो त। फेरि मधेसी जनताको मात्रै दोष छैन, यिनीहरू नीति नै कस्तो बनाइदियो भने चुनावमा निर्वाचन आयोगले 25-30 लाख रुपियाँ खर्च गर्नुपर्छ भन्छ, तर 25-30 करोड खर्च हुँदा कारवाही हुँदैन क्या। मैले आफ्नो आँखाले, मैले पनि चुनाव लडेको थिएँ, 10 करोडभन्दा कम कुनै उम्मेदवार खर्च गर्दैन, त्यसको छानबिन हुँदैन। तपाईँलाई थाहा छ तपाईँको निर्वाचन क्षेत्रमा कति खर्च भएको होला?
हो।
5 करोडभन्दा कम त अहिलेको प्रतिनिधि सभामा खर्चै गर्दैन मान्छे,
तर देखाउँदाखेरि अर्को देखाइन्छ, देखाइन्छ।
त देखाउँदाखेरि 10 लाख देखाउँछ क्या। त्यो निर्वाचन आयोगको नीति यस्तो छ, निर्वाचन आयोगको प्रोग्राम यस्तो छ। त्यही भएर उहाँहरूले के गर्छ भने मधेसमा पैसाको बिटो बोकेर जाने, गरिबको रेट छ त्यसलाई प्रयोग गर्ने। गरिब अब तपाईँलाई भोक लागेको छ भने त कसै न कसैले त खाना दियो भने खानुहुन्छ नि, होइन?
हो हो।
तपाईँलाई चेतना छैन भने म्यानिपुलेट गर्यो भने त्यो म्यानिपुलेटमा पर्नुहुन्छ नि। कसैले मोटिभेट गर्न खोज्यो भने अब मलाई यो मोबाइलको बारेमा थाहा छ, म बुझ्छु यसको सेटिङ, तर जसलाई सेटिङ थाहा छैन त्यो त यो चलाउन सक्दैन। त्यही भएर उहाँहरूलाई राजनीतिक सेटिङ थाहा छैन, चेतनाको अभाव छ, शिक्षाको अभाव छ, त्यसलाई दुरुपयोग गरेर पैसालाई म्यानिपुलेट गरेर उहाँहरूलाई राजनीतिक रूपमा सधैँ मधेसलाई प्रयोग गर्दै आउनुभयो क्या।
भनेपछि उनीहरूलाई यस्तो डर पनि छ कि मधेस डेभलप्ड भयो भने त्यहाँका मान्छेहरू शिक्षित हुन्छन्, हामीले चुनाव हार्छौँ भन्ने डर छ उनीहरूलाई।
ठुलो डर छ, ठुलो डर छ। तर मधेसलाई रोक्न सक्दैन। योभन्दा अगाडि मधेसबाट आएका शिक्षकहरूले तपाईँको विभिन्न ठाउँमा शिक्षा दिइराख्नु भएको थियो।
हो।
तर अहिलेको अवस्था जुन बनिरहेको छ, शिक्षा खस्कँदै गएको छ, त्यो यसको प्रमुख कारण भनेको काङ्ग्रेस र एमाले हो। काङ्ग्रेस एमालेको नीतिको कारणले, काङ्ग्रेस एमालेको कार्यक्रमहरूको कारणले, काङ्ग्रेस एमालेको विभेदको कारणले मधेसको अवस्था यस्तो सिर्जना हुँदैछ। मधेसमा अहिले यो लागु औषधको यति दुरुपयोग छ नि, तपाईँको 10 वर्षको बच्चा गाँजा तान्छ क्या, दिनभरि लट्ठ हुन्छ गाँजामा। 10 वर्षको बच्चा त्यो इन्डियामा जान्छ, त्यो सुई लगाउँछ क्या, तर त्यहाँको प्रशासनहरूले सुनेको छैन, हेरेको छैन। त्यो कसको कारणले? काङ्ग्रेस एमालेको सरकार कसको थियो? त्यो किन नीति बनाउन सकेन? 10 वर्षको बच्चा सुई लगाउँदै गर्दा त्यसको समस्याको समाधान किन निकाल्न सकेन? सत्तामा को थियो? गृहमन्त्री को थियो? काङ्ग्रेस थिएन योभन्दा अगाडि? केपी ओली थिएन? अनि मधेसलाई जस्तो सुकै अवस्था होस् मतलब नगर्ने त्यो टाइपले राजनीति गर्न खोजिरहेको छ। त्यसले गर्दा आज मधेस यो अवस्थामा पुग्दैछ।
हो। अब अहिलेको समयमा चाहिँ गुन्डोबाट सिधा सिधा धम्की आइराखेको हुन्छ। अहिले नामै तोकेर बालेनलाई धम्की आइराखेको छ, सुदन गुरुङको नाम तोकेरै धम्की आउँछ होइन, बालेन, सुदन, त्यसपछि डाक्टर निकोलसको पनि नाम तोकिया छ होइन। अब सम्भवतः तपाईँको पनि नाम आउने सम्भावना देख्छु मैले होइन। तपाईँलाई डर चाहिँ कतिको लाग्छ?
होइन, डर छैन मलाई। डर के, लोकतन्त्रमा बसिरहेको, अभिव्यक्ति स्वतन्त्रता दिन पाउँछ। मैले कुनै अराजक बोलेको छैन, मैले व्यक्तिगत रूपमा कसैमाथि आक्रमण गरेको छैन। राजनीति गर्न पाउँछ, हरेक नागरिकको अधिकार हो। तर यदि उनीहरूले धम्काउन खोज्यो भने फेरि डर मान्ने मान्छे होइन, हरेक चिजले लड्न तयार छ जेनजी। जेनजी हरेक चिजले लड्छ।
तर चाहिँ एमालेहरू अराजक छन् भन्दैमा जेनजी अराजक हुनुपर्छ भन्ने छ र?
छैन, अराजक छैन जेनजी, तर प्रतिकार त गर्छ नि, प्रतिकार त हुन्छ, आत्मरक्षा त गर्छ नि।
सही तरिकाले हो।
तपाईँमाथि एट्याक भयो भने तपाईँ आत्मरक्षा गर्ने कि नगर्ने? त्यो आत्मरक्षाको लागि पनि जेनजी तयार छ र कानुनी लडाइँ पनि लड्नको लागि जेनजी तयार छ, कानुनी कटघरामा उभ्याउनको लागि पनि जेनजी तयार छ।
कानुनी रूपमा।
गल्ती गर्यो भने आफै पनि कानुनी कटघरामा उभ्नको लागि तयार छ। तर कानुनभन्दा माथि उठेर कसैले धम्काउँछु, कार्यक्रम हुन दिँदिनँ, शिव यादवलाई मारिदिन्छु, काटिदिन्छु, राजनीति गर्न दिँदिनँ, अभिव्यक्ति स्वतन्त्रतामाथि रोक लगाउँछु भन्यो भने त्योदेखि त डराउन आवश्यक छैन जस्तो लागिरहेछ।
प्रतिकार हुँदै गर्दाखेरि गृहयुद्धको सम्भावना कतिको दिने? यो त गृहयुद्धतिर पनि त जान सक्छौँ होइन?
होइन, गृहयुद्ध भन्नाले पनि प्रतिकार, त्यो अराजक मचाउनेलाई समयमा सरकारले तह लगाउन सक्यो भने किन गृहयुद्ध हुन्छ? महेश बस्नेतलाई समातेर जेल हाल्नुहोस् न, शान्त हुन्छ देश। केपी ओलीले गुन्डोबाट जुन प्रवचन गरिरहेको छ, समातेर जेल हाल्दाखेरि शान्त भइहाल्छ नि। त्यो दुईजनाको कारण होइन अहिले देशमा खलबलिएको यो अवस्था। पटक पटक गलत अभिव्यक्ति दिने, मान्छे उस्काउने, देशलाई द्वन्द्वमा पार्ने अभिव्यक्ति कहाँबाट आइरहेछ? गुन्डोबाट होइन। गुन्डुको भाषणहरूलाई कट गरेर छानबिन गर्नु पर्यो क्या। गुन्डुमा बोलिरहेको अभिव्यक्तिहरूलाई कट गरेर छानबिन अगाडि बढाउनु पर्यो क्या। अब त्यो पनि हुन्छ। यदि यही अवस्था सिर्जना देशैभरि हुन थाल्यो भने यो देश त दुर्घटनामा जान्छ। दुर्घटनाबाट बचाउनको लागि महेश बस्नेत र केपी ओलीलाई छानबिनको दायरामा ल्याउनुपर्छ।
अब हुन त तपाईँ गोलीदेखि नडराएको मान्छे, गोलीदेखि नडराएको जेनजीहरू हुन् होइन। यो प्रश्न सोध्नु स्वाभाविक त हुँदैन। सोसियल मिडियाको गाली, गोली त होइन, गालीदेखि चाहिँ कतिको डर लाग्छ?
मलाई डर छैन, गल्ती गरेको छैन, तर अहिलेसम्म मलाई सोसल मिडियामा गाली गरेको छैन।
जस्तो पार्टीका अन्धभक्तहरू पनि धेरै छन्।
छ, त्यो एट्याक गर्छ, तर त्योदेखि डराउन आवश्यक छैन मलाई लागिरहेछ। त्यो सोसल मिडियाको गालीदेखि हामी डराउँदैनौँ र सोसल मिडियामा साइबर सेनाले आक्रमण गर्यो भने हामीले जसको लागि काम गरिरहेछौँ, जुन जेनजीको लागि, जुन किसानको लागि, जुन समुदायको लागि काम गरिरहेछौँ, तिनीहरूले सोसल मिडियाबाट प्रतिकार गर्छ।
अब तपाईँको चुनाव उठ्ने प्लान के छ? मधेसबाटै चुनाव उठ्ने प्लान छ कि फ्युचर प्लान? अब आउने कमिङ इलेक्सन आउँदै पनि छ, इलेक्सन के छ त्यसमा चाहिँ?
म तयारी गर्दैछु, सिराहा 2 नम्बरबाट म चुनाव लड्छु। म त्यहाँ भयङ्कर रूपमा तयारी भइरहेछ, मेरो सङ्गठन बनिरहेको छ र योभन्दा अगाडि पनि म त्यहीँबाट चुनाव लडेर आएको मान्छे हो। पहिलाको पनि मेरो सङ्गठन छ र युवाहरू अहिले त्यहाँ मेरो काम गरिरहेको।
चुनावको एक्सपिरियन्स के छ तपाईँको? चुनाव लड्दै गर्दा चुनाव पराजित हुनुभयो, हुन त म पनि पराजित भएँ, हामी दुवैजना हारेकै मान्छे हौँ। एउटा हारले पनि केही सिकायो भन्छु म चाहिँ, तपाईँलाई हारले कतिको सिकायो?
होइन, हारले एउटा मनोबल उच्च बनाएको छ, तर हारले हामी हार मानेको छैनौँ। हार मानेको भए आज यति ठुलो विद्रोह हुन्थेन।
हो।
हारले पनि अहिले के लागिरहेको छ भने हारले पनि हामी जित्न सक्यौँ क्या। मलाई लागिरहेको छ चुनाव जितेको भए यति ठुलो परिवर्तनको हिस्सेदारी बन्न पाउँथेन, यति ठुलो विद्रोहको हिस्सेदारी बन्न पाउँथेन।
हो हो हो
त्यही भएर मलाई के लागिरहेछ भने हामीलाई थप म्याचुरिटी बनाउनको लागि, थप म्याच्योर बनाउनको लागि तिमीहरू अहिले केही दिन सडकमै काम गर, तिमीहरू केही दिन अझै प्र्याक्टिस गर भनेर जनताले पठाएको थियो र त्यो हामी गऱ्यौँ, गरेर देखायौँ, एउटा यत्रो ठुलो परिवर्तन गर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब मलाई लागिरहेछ जुन जनताले तपाईँलाई रिजेक्ट गर्नुभएको छ, जुन जनताले मलाई रिजेक्ट गर्नुभएको छ, उहाँहरू अब स्वीकार्ने हुन्छ जस्तो लागिरहेछ।
हो, यही पार्टी भन्ने त तपाईँको फिक्स छैन कुनै?
छैन, अहिले मेरो पार्टी फिक्स छैन, तर मेरो केन्द्रबिन्दु के हो भने सबैजना एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ।
बालेनप्रति तपाईँको दृष्टिकोण के छ? किनकि बालेनको चर्चा होइन, अब कतिले अहिले नेगेटिभली पनि हेर्न थालेका छन्। अब जेनजी आन्दोलनपछि बालेनले लिड लिनुपर्छ भन्नेहरूको जमात पनि ठुलो थियो होइन, बालेन कस्तो लाग्छ तपाईँलाई?
होइन, बालेन एकदम राम्रो व्यक्ति हो। उहाँले जुन हिसाबले जनताले जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी म पुरा गरेरै छोड्छु भनेर हिँडिराख्नु भएको छ होइन, र त्यो नै इमान्दारिता हो।
एक्ज्याक्टली हो।
मलाई लागिरहेछ जनताले तपाईँले जे काम दियो त्यो काम पुरा गरेर देखाउनु भयो भने त्योभन्दा ठुलो इमान्दारिता केही पनि होइन।
हो।
र त्यही म यो जनताले दिएको म्यान्डेट हिसाबले काम गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो सहयोग हुन्छ भन्ने कुरा जुन आइरहेको छ त्यो उहाँले जनताको मतलाई अवज्ञा नगरेको हो, जनताको मत अनुसार हिँड्न खोजिरहेको हो। र जुन हिसाबले सोसल मिडियाबाट उहाँको जुन आलोचना भइरहेको छ, आन्दोलनप्रति जुन हिसाबले कुराहरू आइरहेको छ, यो आन्दोलनमा मलाई लागिरहेछ बालेनको त्यति धेरै संलग्नता पनि छैन, बालेनको त्यति धेरै तपाईँको यो आन्दोलनप्रति इन्ट्रेस्ट पनि छैन। यो आन्दोलन प्योर जेनजीहरूले गरेको हो। तपाईँले जेनजीको आन्दोलनभन्दा एक दिन अगाडि पनि तपाईँले बालेनको स्टेटस हेर्नुभयो, यो आन्दोलन हाम्रो होइन, यो आन्दोलन जेनजीहरूको आन्दोलन हो, जेनजीहरूले आन्दोलन गर्नुहोला भनेर स्पष्ट पारिदिनु भएको थियो। त्यही भएर बालेनलाई जोडेर यो आन्दोलनसँग जोड्नु कुनै उपयुक्त मलाई लाग्दैन।
अब अहिले ठ्याक्कै दुईवटा पुस्ता छुट्टिएको छ, दुईवटा पुस्ता भन्दा नि एउटा जेनजी पुस्ता, एउटा अरू पुस्ता भनौँ न होइन। सो अन्तिमतिर पनि छौँ हामी होइन, तपाईँलाई चाहिँ अरू पुस्तालाई तपाईँको सुझाव के छ र जेनजीको लागि तपाईँले के आह्वान गर्न चाहनुहुन्छ?
होइन, जेनजीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा त पहिलो हो होइन, तर जेनजीहरू एक ठाउँमा आउँदै गर्दा संयमितपूर्वक राजनीतिक चेतनासहित होइन, विचारसहित जेनजीहरू एक ठाउँमा आउनुपर्छ होइन। देशको अवस्था गम्भीर छ, त्यसमा विभिन्न शक्तिहरूले फाइदा उठाउन सक्छ, भ्याकुम क्रिएट गर्न सक्छ, त्यसलाई जेनजीहरूले गम्भीर रूपमा लिएर अगाडि बढ्नुपर्छ।
हो।
र अघिल्लो पुस्ताको जुन कुरा गर्नुभयो भने तपाईँले मलाई लागिरहेको छ देउपा पुस्ताको कुरा गर्नुभयो, देउपा पुस्ताहरूलाई अब हामीले विश्राम दिन खोजिरहेको हो। तपाईँहरू प्लिज गगनहरूलाई, तलको मान्छेहरूलाई पार्टीको जिम्मा लगाइदिनुहोस्, अभिभावकको रूपमा तपाईँ सल्लाहकार बसिदिनुहोस्, त्यहीमा तपाईँको भलो हुन्छ, नत्र राम्रो हुँदैन।
अभिभावकको रूपमा।
देशलाई राम्रो चाहनुहुन्छ, देशलाई समृद्धि चाहनुहुन्छ भने तपाईँहरू सल्लाह दिनुहोस्, हामी काम गर्छौँ भन्न चाहन्छु।
मधेसको लागि के छ?
होइन, मधेसको अवस्था अहिले जुन घटनाहरू भइरहेको छ त्यो गम्भीर हो।
हजुर।
मधेसको जनताले संयमता अपनाउनुपर्छ। जुन राजनीतिक रूपले प्रयोगशाला बनाउन फेरि एकचोटि मधेसलाई खोजेको छ, 2072 सालको घटना घटाउन फेरि गुन्डुले खोजिरहेको छ। 5 जना हाम्रो मधेसी दाजुभाइ शहीद भएको 72 सालमा।
हो।
यस्तै जनजागरण अभियान थियो एमालेको, मधेसमा आन्दोलन चलिरहेको थियो र यही जनजागरण अभियानको नाममा गोली चलायो सप्तरीमा, मलेठमा, र 5 जनाभन्दा बढी साथीहरू त्यहाँ शहीद भयो। त्यो प्रयोगशाला फेरि बनाउन दिनु हुँदैन। मधेसको जनताले केपी ओलीले जुन जुन जिल्लामा यो प्रयोगशाला बनाउनको लागि कार्यक्रम गरिरहेको छ, राजनीतिक द्वन्द्व सृजना गर्न खोजिरहेको छ र त्यो राजनीतिक द्वन्द्वमा मधेसलाई पार्न खोजिरहेको छ, त्यसको सचेतपूर्वक प्रतिरोध गर्नुपर्छ, रोक लगाउनुपर्छ। किनभने दुर्घटनामा जान दिनु हुँदैन।
हो,
प्रतिरोध गर्नुपर्छ भन्नाले उहाँहरूको अराजक गतिविधिलाई प्रतिरोध गर्नुपर्छ, मधेस शान्तितर्फ पिसतिर जानुपर्छ।
देशलाई शान्तितर्फ होइन, पिसतिर चाहिँ हामी जानुपर्छ।
तर उहाँहरूको मनसाई नै जे जे तपाईँ 2 महिनाको घटनालाई हेर्नुहुन्छ भने जे जे गुन्डुबाट भइरहेको छ त्यो यो देशलाई अशान्ति बनाउनको लागि भइरहेको छ।
त्यो पहिला गुन्डुमा सीमित थियो, अब चाहिँ देश रूपमा फैलाउन खोज्दैछ भने।
अब फैलाउन खोजिरहेको छ, त्यसलाई प्रयोगशालाको रूपमा मधेसलाई लिन खोजिरहेको छ। त्यो मधेसमा छिर्न दिनु हुँदैन, यिनीहरूलाई रोक्नुपर्छ। चुनावको लागि तयारीको लागि गयो भने ठिकै छ, त्यो अभी छ कार्यक्रम गर्न पाउनुहुन्छ।
ठिकै छ, अभिव्यक्ति स्वतन्त्रता छ।
तर मधेसलाई प्रयोगशाला बनाएर गोली चलाउन खोज्यो भने, मधेसको जनतालाई प्रयोग गरेर देशलाई द्वन्द्वमा पार्न खोज्यो भने मधेसको सचेत जनताले प्रतिकार गर्छ र गर्नुपर्छ।
समसामयिक विषयमा कुरा गर्न पाइयो, मधेसको अहिले लेटेस्ट अपडेटहरूको विषयमा पनि कुरा गर्न पाइयो। तपाईँलाई चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।